हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमाझ आइसकेको छु। आज चाहिँ मैले मःमः खानको लागि अमिलो पिरो मिठो अचारको रेसिपी लिएर आएको छु। आशा छ यहाँलाई आजको रेसिपी पनि पक्कै मन पर्नेछ भन्दै बनाउनुतिर लागेँ है त। अचार बनाउनको लागि 500 ग्राम रातो टमाटरलाई मसिनो काटेर लिएको छु। अचार बनाउनको लागि आवश्यक सामग्रीहरूमा चाहिँ छोपको लागि थोरै बदाम र सिलामलाई लिएको छु, थोरै अदुवालाई मसिनो गरी काटेर लिएको छु भने लसुन लिएको छु एक चम्चा, आधा चम्चा टिमुरको दाना लिएको छु, आधा चम्चा जिराको दानालाई लिएको छु भने थोरै मेथीलाई लिएको छु। यसै गरी पिरोको लागि सुकेको खुर्सानी लिएको छु। अब चाहिँ ग्यास अन गरेर कराई तताइसकेको छु। मैले चाहिँ सबैभन्दा पहिला बदामलाई भुट्छु। केही बेर भुटिसकेपछि बदाम राम्रोसँग भुटिसकेको छ। बदामलाई निकालेर माथिबाट सिलामलाई राख्छु। सिलाम भुट्दा चाहिँ ग्यासको हाईलाई लो गरेर भुट्नुपर्ने हुन्छ। अब चाहिँ सिलाम राम्रोसँग भुटिएको छ। भुटेको सिलामलाई एउटा प्लेटमा सेलाउनलाई छोडिदिन्छु। अब चाहिँ म यही तातेको कराईमा अचार बनाउँदैछु। यसमा चाहिँ थोरै तेललाई राखेँ। तेल राम्रोसँग तातिसकेपछि माथिबाट थोरै मेथीको दानालाई पनि राखेको छु। मेथीमा हल्का कलर आइसकेपछि माथिबाट जिराको दानालाई राखेँ। यसै गरी सुकेको खुर्सानीलाई पनि राखेको छु। यसै गरी मसिनो गरी काटेको अदुवाको टुक्रालाई पनि राखेँ भने लसुनलाई पनि राख्छु। मैले चाहिँ अन्तिममा माथिबाट टिमुरको दानालाई राखेको छु। अब चाहिँ एकैछिन चलाउनु पर्ने हुन्छ। मसलाहरू राम्रोसँग खारिसकेको छ। अब चाहिँ अघि काटेर तयार गरेको टमाटरलाई राख्दै जानेछु। सबै टमाटरलाई राखिसकेपछि माथिबाट एक चम्चा बेसारलाई राखेँ। यसै गरी स्वादअनुसार नुनलाई राख्नुपर्ने हुन्छ। नुन राखिसकेपछि राम्रोसँग चलाउने। टमाटर यतिको चलाइसकेपछि राम्रोसँग गल्नको लागि छोपेर केही समय पकाउनु पर्ने हुन्छ। केही समय छोपी छोपी पकाएपछि अब चाहिँ टमाटर राम्रोसँग गलेको छ। गलेको टमाटरलाई अचार बनाउनको लागि केही समय सेलाउनलाई छोडिदिनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ सबै टमाटरलाई एउटा प्लेटमा सेलाउनलाई छोडिदिन्छु। अचार पिस्नको लागि एउटा मिक्सचरलाई लिएको छु। अब चाहिँ टमाटर सेलाइसकेको छ। सबै टमाटरलाई मिक्सचरमा राख्दै जानेछु। सबै टमाटर राखिसकेपछि अचारमा छोपको लागि बदामलाई भुटेको थिएँ। बदामको बोक्रा राम्रोसँग निकालेर माथिबाट बदामलाई राखेँ। यसै गरी सिलामलाई पनि राख्दैछु।
अब चाहिँ माथिबाट थोरै पानीलाई एड गर्नुपर्ने हुन्छ। पानी चाहिँ मैले अचार बनाएको कराईलाई पखालेर लिएको छु। अमिलोको लागि चुक अमिलो लिएको छु। हजुरहरू कागतीको अमिलो पनि राख्न सक्नुहुनेछ। अब चाहिँ मिक्सचरको बिर्को लगाएर एकैछिन ग्राइन्ड गर्छु। अमिलो मिठो अचार बनेर तयार पनि भइसकेको छ। यसरी बनाएको अचार चाहिँ मोमो, चाउमिन, खाना, रोटी हजुरहरू जेसँग पनि खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ भन्दै बिदा हुन चाहन्छु।